ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने प्रक्रिया अघि बढाउने भएको छ। मन्त्रालयबाट कार्यसम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएका उनलाई हटाउने प्रक्रिया अघि बढाउन लागि हो। घिसिङले पुस अन्तिममा कार्यसम्पादन विवरण मन्त्रालयमा बुझाएका थिए। घिसिङसँग गरिएको कार्यसम्पादन करारमा प्रत्येक आर्थिक वर्षको वित्तीय विवरण भदौ मसान्तभित्र मन्त्रालयमा पठाइसक्नुपर्ने व्यवस्था गरिएको थियो। तर करारको व्यवस्थालाई कार्यकारी निर्देशक घिसिङले अटेरी गरेको मन्त्रालयका सचिव सुरेश आचार्यले बताए। उनले 50% भन्दा कम अङ्क प्राप्त गरेमा बर्खास्त गर्नेको प्रक्रिया अघि बढाउन सक्ने व्यवस्था रहेको भन्दै कुलमानले 0 अङ्क प्राप्त गरेको बताए। ऊर्जा सचिव आचार्य सरकारी कर्मचारीबाट म्याद नाघेर आएको कुरा स्वीकार गर्ने नसक्ने बताउँछन्। कुन चाहिँ सार्वजनिक कर्मचारीले म्याद नाघेर आएको कुरा स्वीकार गर्न सक्छ? जतिसुकै राम्रो मान्छे भए पनि म्याद नाघेपछि लोकसेवाले आवेदन लिँदैन। उनले भने, यहाँ पनि उहाँले करारीय दायित्व उल्लङ्घन गरेर ढिला मूल्याङ्कन पठाउनु भएको छ। त्यो पनि हामीले पटक पटक ताकेदा गरेपछि उहाँको प्रतिवेदनमा मूल्याङ्कन गर्न सक्ने अवस्था नै भएन। कार्यसम्पादन सम्झौता अनुसार उहाँले बुझाउनु पर्ने कार्यसम्पादन प्रतिवेदन भदौ मसान्तसम्म हो। त्यो समयभित्र नबुझाएमा के हुन्छ भनेर लेखिएको छैन, तर 50% भन्दा कम अङ्क प्राप्त गरेमा बर्खास्त गर्ने प्रक्रिया अघि बढाउन सक्ने व्यवस्था गरिएको छ। ऊर्जा सचिव आचार्यकै भनाइअनुसार पनि कुलमानलाई निकाल्ने केही आधार नभएपछि 0 नम्बर दिएर निकाल्ने आधार बनाउन मात्र पटक पटक ताकेदा गरेर कार्यसम्पादन प्रतिवेदन मागिएको देखिन्छ। कार्यसम्पादन मूल्याङ्कनका लागि कुलमानले 98.59 अङ्कको दावी गर्दै मन्त्रालयमा प्रतिवेदन बुझाएका थिए। तर मन्त्रालयका सहसचिव जीवछ मण्डलको संयोजकत्वमा रहेको समितिले समय गुज्रिएर आएको प्रतिवेदनमाथि मूल्याङ्कन गर्न नसक्ने भन्दै उनलाई 0 नम्बर दिएको थियो। मन्त्री परिषद बैठकबाट 2077 साउनमा दोस्रो कार्यकालका लागि नियुक्त भएका कुलमानको कार्यकाल आगामी साउनमा सकिँदैछ। मन्त्री परिषदबाट नियुक्ति भएकोले उनलाई हटाउन पनि मन्त्री परिषदबाटै निर्णय हुनुपर्छ। अहिलेसम्म मन्त्रालयले उनलाई दुई पटकसम्म प्रष्टीकरण सोधेको भए पनि मन्त्री परिषदबाट प्रष्टीकरण सोधिएको छैन। मन्त्रालयले सोधेको प्रष्टीकरणमा यसअघि कार्यकारी निर्देशक घिसिङले पदबाट हटाउने सम्बन्धमा प्रष्टीकरण सोध्ने अधिकार मन्त्रालयलाई नभएको जवाब पठाएका थिए। सरकारले कुलमानलाई हटाउन चाहेको बताइँदै आएको छ। सोही कारण सरकार र कुलमानबीच विवाद बढ्दै गएको हो।
विद्युत महसुलको बिल जुन प्राधिकरणले उठाउन खोजिएको छ, एक किस्ता नबुझाएसम्म, किस्ता तपाईँहरूले आफूले निर्धारण गर्नुहोस्, यकिन गर्नुहोस् र एक किस्ता नबुझाएसम्म लाइन नजोड्नुहोस् र यो बिल उठाउनुहोस् भनेर हामीलाई निर्देशन दिएको छ नियमन आयोग। हाम्रो चाहिँ कानुनी संरचना भनेको नियमन आयोग हो र चाहिँ अदालतहरू नै हो। यो अरू प्रशासनिक निकायहरूबाट चाहिँ यो बिल ठिक छैन भनेर भन्न सक्ने अवस्थामा हामी छैनौँ। किनभने तपाईँलाई बिल मैले दिइसकेँ, त्यो बिलको बिचमा विवाद आयो भने हामी दुईजना मिलेर त्यो विवाद समाधान हुँदैन। उद्योग र प्राधिकरण मिलेर अथवा पत्रकार साथीहरूलाई देखाएर त्यो समाधान हुँदैन। त्यो समाधान हुने भनेको सम्बन्धित निकायमा, अदालत होला, नियमन आयोगमा गएर छलफल गरेर उहाँहरूले यो तिम्रो बिल ठिक छैन, यति पुगेन, यति बढी भयो अथवा यति कम भयो भन्ने कुरा भयो, कसैले त्यो सम्बन्धित निकायबाट निर्णय भयो भने मात्रै त्यो हाम्रो करेक्सन हुने अवस्था हो। अहिलेसम्ममा हामीले गरेको बिल सबै निकायले ठिक भनेको छ। अहिले हामीले त्यही बिल गरेका छौँ, 15 दिनभित्र त्यही बिल उहाँहरूले तिर्नु पर्छ र उहाँहरूले तिर्नुहुनेछ। र अब यसमा म धेरै राखिनँ। अब यो बिल सम्बन्धमा यहाँहरूको केही कुरा आयो भने म फेरि पनि जवाब दिन्छु। तर केही विषयहरू योभन्दा बाहेकको विषय पनि म हाम्रो प्राधिकरणलाई उठेका क्वेसनहरूको बारेमा म केही प्रश्न पार्न चाहन्छु। प्राधिकरणका केही पत्र मिडियामा केही चाहिँ जिम्मेवार चाहिँ व्यक्तित्वहरूबाट पनि प्राधिकरणको चाहिँ यो प्रोक्योरमेन्ट प्रोसेस र प्राधिकरणको यो हाम्रो स्टक सम्बन्धमा क्वेसन उठाउने गरेको छ। ट्रान्सफर्मरहरू धेरै चाहिँ स्टोरमा राख्यो, करिब 20 अरबको ट्रान्सफर्मर स्टोरमा राखेर कुहायो भन्ने लाइनको मिडियामा पनि आयो। त्यो विषयमा म अलिकति प्रश्न पार्न चाहन्छु।
कुन सामान कति स्टोरमा राख्ने, कति चाहिँ हामी चाहिँ स्पेयरमा राख्ने भन्ने कुरा प्राधिकरणले आफ्नो चाहिँ क्यास फ्लो अनुसार, आफ्नो चाहिँ बजेट अनुसार राखेको हुन्छ। त्यो हामीले चाहिँदो इन्टरनेसनल प्र्याक्टिस अनुसार चाहिँदो त हामीले राख्नै सक्दैनौँ। हामीले धेरै थोरै टोटल 100% चाहिन्छ भने हामीले 10% पनि राख्न सक्दैनौँ, किनभने त्यसको कस्ट बढी हुन्छ। अब जब ट्रान्सफर्मरको कुरा आयो, 20 अरबको ट्रान्सफर्मर राखेको छ भनेपछि हामीले धेरै कुरा हामीले हेऱ्यौँ। हेर्दाखेरि हामीसँग ट्रान्सफर्मर कति रहेछ त स्टकमा भन्दाखेरि 650 को हाराहारीमा, करिब करिब 700 को हाराहारीमा ट्रान्सफर्मर स्टक रहेछ। त्यसको कस्ट करिब करिब 27 करोड रुपियाँ रहेको हामीले देख्यौँ। अब यो ट्रान्सफर्मर चाहिँ हरेक दिनै करिब करिब कहिले कुनै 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 दिन त हाम्रो 100वटा जति चाहिँ जडान हुन्छन् देशभरि, होइन, हरेक दिन चाहिन्छ। हामीले 10% मात्रै चाहिँ हाम्रो स्टक राख्नु पऱ्यो भने 5000वटा ट्रान्सफर्मर स्टक राख्नुपर्छ। अस्ति भर्खरै चाहिँ त्यत्रो चाहिँ बाढी आयो, 200वटा ट्रान्सफर्मर बगायो, 200वटा ट्रान्सफर्मर हामीसँग चाहिँ स्टक नभएको हालत के हुन्थ्यो? हामीले दसैँ अगाडि नै त्यो 200वटा ट्रान्सफर्मर राखेर चाहिँ सप्लाई रिज्युम गऱ्यौँ। अब हामीसँग ट्रान्सफर्मर चाहिँ देशभरि विद्युतीकरणलाई चाहिन्छ, लोड थप हुन्छ, तत्कालै आवश्यक हुन्छ, यति धेरै चाहिँ गइरहन्छ, मिटर गइरहन्छ, लाखौँ मिटर गइरहन्छ महिनामै। त्यो स्टक भएन भने मैले चाहिँ डिमान्ड आएपछि टेन्डर गर्न थाल्यो भने टेन्डर गर्नलाई स्वीकृत हुनलाई 6 महिना, त्यसपछि आउनलाई 1.5 देखि 2 वर्ष, अनि 2 वर्षसम्म के गर्ने, अनि यो सिस्टमै कोल्याप्स हुन्छ। त्यो भएको हुनाले त्यो स्टक भनेको हामीले त्यसरी राखेको हुन्छ। र जुन ट्रान्सफर्मरको चाहिँ उहाँहरूले फोटो देखाउनु भएको छ, हाम्रो ट्रान्सफर्मर वर्कसपमा बिग्रेको ट्रान्सफर्मर ल्याउँछौँ, त्यहाँ मर्मत गर्छौँ, फेरि पठाउँछौँ। त्यो बिग्रेको ट्रान्सफर्मर वर्कसपमा राखेकोलाई फोटो देखाएर यतिवटा ट्रान्सफर्मर बिगारेर राखेको छ, बाहिर चाहिँ कुहाएर राखेको छ। ट्रान्सफर्मर भनेको बाहिरै राख्ने हो, फेरि पोल पोलमा बाहिरै बस्ने हो, कहाँ भित्र राख्ने चाहिँ सेट बनाएर अथवा घरभित्र राख्ने कुरै होइन, बाहिरै राख्ने हो। त्यो भएको हुनाले यस्ता विषयहरूलाई चाहिँ जिम्मेवार ठाउँबाट चाहिँ कमेन्ट हुनु त्यति राम्रो विषय होइन। देशभरि हाम्रो ट्रान्सफर्मर वर्कसपहरू छन्, हाम्रा बिग्रेका ट्रान्सफर्मर अथवा हामीले नयाँ ट्रान्सफर्मर राख्यो भने निकाल्नुपर्छ, निकालेको ट्रान्सफर्मरलाई स्ट्यान्ड बाई राख्नुपर्छ। कहाँ राख्ने त? हामीले चाहिँ खरिपाटीमा राखेका हुन्छौँ, हेटौँडामा राखेका हुन्छौँ, हाम्रो स्टोरहरू जहाँ जहाँ ठुल्ठुलो स्टोर छ त्यहाँ राख्छौँ। त्यस्ता ट्रान्सफर्मरलाई देखाएर यस्तो भयो, धेरै पर्चेस गर्यो, अब धेरै पर्चेस गर्न सक्यो भने त स्टोर राख्न सक्यो भने त राम्रै कुरा हुन्थ्यो। हामी त चाहेको पनि राख्न सकेका छैनौँ। त्यो हुनाले यो विषयहरूलाई पनि म गम्भीर रूपमा चाहिँ बुझ्न आग्रह गर्छु। र केही विषयहरू हाम्रो विषयमा, मेरो विषयमा पनि उठ्ने गरेको छ। यो डेडिकेटेड ट्रङ्क लाइनमा विभिन्न चाहिँ इस्युहरूमा राजनीतिकरण गर्यो, सेलिब्रेटी हुन खोज्यो, यो अपराधीकरण गर्यो चाहिँ उद्योगीहरूलाई, अनि नक्कली नाफा देखाउने चाहिँ गरेर बिल काट्यो भन्ने आरोपहरू लाग्ने गरेको छ। हामीले उद्योगीहरूले देशको अर्थतन्त्रमा गरेको योगदानको म उच्च सम्मान र हृदयदेखि नै प्रशंसा गर्दछु, तर म माथि लगाउने गरिएको आरोपको खण्डन गर्दै देश र संस्थाको हित र राजस्व उठाउने उद्देश्य बाहेक आफ्नो कुनै व्यक्तिगत र राजनीतिक स्वार्थ नभएको प्रष्ट पार्न चाहन्छु। संस्थामा रहेर मैले कुनै राजनीति गर्नु र व्यक्तिगत फाइदाको लागि नाजायज कार्य गर्नु मलाई आवश्यक छैन। के मैले राजस्व उठाउन खोज्नु राजनीति गरेको हुन्छ? संस्थाको राजस्व उठाउन खोज्दा हामीले नाजायज रकम उठाउन खोज्यो भन्ने हुन्छ? त्यो सरासर गलत हो।